त्यही त, अब त्यो कानुनी प्रक्रियामा अगाडि बढिरहेको सन्दर्भ हो।
गरेको
र अब सहकारीको सन्दर्भमा कुराकानी गर्ने हो भने अब यो विषय पनि धेरै विषयहरू बाहिर आइ नै सकेको स्थिति पनि छ। र के उहाँले सहकारीबाट प्रत्यक्ष रूपमा ऋण लिएको होइन, त्यो संसदको छानबिन समितिले पनि प्रष्ट रूपमा किटान गरेको कुरा हो। त्यसबाहेक उहाँले उहाँको मिडिया नेटवर्कमा आएको, जहाँ उहाँ प्रबन्ध निर्देशक हुनुहुन्थ्यो होइन, त्यो गोर्खा मिडियामा आएको पैसा चलाउने क्रममा चाहिँ उहाँको पनि इन्भल्भमेन्ट देखियो भन्ने न हो। त्यही अनुसार कानुनी प्रक्रिया अगाडि बढिरहेको भन्ने सन्दर्भ न हो अहिले।
हो।
तर अब कहीँ न कहीँ अब यो प्रतिशोध भएको साधिएको कुराहरू पनि आइरहेको छ। एक हिसाबले भन्ने हो भने सरकारले आफ्ना मान्छेहरूलाई चाहिँ नि जोगाउने होइन, छानी छानी जोगाउने, तर आफू विरुद्ध बोल्नेहरूलाई चाहिँ नि मुद्दामाथि मुद्दा थोपर्ने खालको यो क्रियाकलाप पनि अहिले पछिल्लो समय देखिएको छ। हुनका लागि यो देशका प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुहुन्छ भने यो देशमा सुशासन कायम गर्छौँ होइन, गलत गर्ने म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गरेको पनि सहन्न होइन, अनि कानुनी राज्य हो त्यसकारण कसैलाई पनि काखा पाखा गर्दिनँ भनेर पनि उहाँले दाबी गर्नुहुन्छ नि, पटक पटक भन्नुहुन्छ नि।
हजुर, म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ।
तर पछिल्लो समय सरकारले जसरी आफ्ना मान्छेहरूलाई चाहिँ उम्काउने खालको क्रियाकलाप गर्यो, त्यो विषयमा हामीले पनि निरन्तर रूपमा कैयौँ तथ्य प्रमाणहरू पनि देखायौँ। जस्तै अब नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको कुरा गरौँ होइन,
हो, उहाँलाई अनुसन्धान गर्ने प्रहरी अधिकृतलाई सरुवा गरियो, अनुसन्धानमा सत्ताको छाया आयो भन्ने कुरा,
सरुवा गरियो, एकपटक मात्रै बयानका लागि बोलाइयो उहाँलाई, त्यो पनि कति लामो समय पछाडि, जबकि संसदीय छानबिन समितिले उहाँमाथि पनि अनुसन्धान गर्नु भनेर त स्पष्ट रूपमा भनेको कुरा थियो नि त होइन।
त्यो पनि कागजी बयान।
भनेपछि यस्ता कुरामा चाहिँ अलिकति सरकारले बदमासी गरेको भनौँ न एक हिसाबले यो स्पष्ट रूपमा देखिएको छ। र जनताले त्यही कारण पनि अब यो रवि लामिछानेमाथि प्रतिशोध साध्यो कि भन्ने कुरामा चाहिँ नि उनीहरूको तर्कमा चाहिँ बल पुर्याइदिएको स्थिति पनि छ कि यो कारणले धनराज गुरुङको सन्दर्भ होस् अथवा
कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावतीका
लीला वल्लभ अधिकारीको कुरा होस् होइन, उहाँमाथि मुद्दा नचल्ने अनि जो पीडित भएका हुन्, जो मानव तस्करको शिकार भएका हुन्, ती व्यक्तिहरू विरुद्ध चाहिँ मुद्दा चल्ने यो खालको परिस्थिति बन्यो नि त। एउटा मन्त्रीले आफू ठिक छ कुनै पनि गलत कुरामा आफ्नो इन्भल्भमेन्ट थिएन होला होइन, तर एउटा मन्त्री जस्तो व्यक्तिले आफू कुन कार्यक्रममा जाँदैछु, कसरी जाँदैछु, को मार्फत जाँदैछु, कस्तो पृष्ठभूमिका मान्छेले मलाई लग्दैछ भन्ने सन्दर्भको हेक्का राख्नुपर्छ कि पर्दैन? त्यसमाथि उहाँलाई त उहाँले त्यो प्रदेशको स्वीकृति पनि लिनुभएको छैन, सार्वजनिक बिदा थियो भनेर ढाँट्नु भएको छ, जबकि त्यो सन्दर्भमा त्यो अवधिमा सार्वजनिक बिदा पनि थिएन। यी यावत विषयहरू छन् नि। भनेपछि कहीँ न कहीँ यो बदमासी आफ्ना मान्छेहरूलाई चाहिँ नि सरकारले छानी छानी जोगाउने, ऋषिकेश पोखरेलकै सन्दर्भ पनि उठिरहेको छ, सभापति हुनुहुन्छ उहाँ, एमालेको हुनुहुन्छ होइन।
हो, लेखा समितिका सभापति।
यस्ता कैयौँ प्रकरणहरू छन्।
भनेपछि वीरेन्द्र सर, तपाईँलाई पनि त्यो लागिरहेको छ जसरी चर्चा गरिएको छ, ठिक छ, सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई अनुसन्धान भएको छ, ठिक छ, गर्नुपर्छ, यहाँ कोही कतैलाई पनि छोड्नु हुँदैन। तर सत्तापक्षका पात्रहरूलाई, जस्तो काङ्ग्रेसका उपसभापति धनराज गुरुङ जो सहकारी प्रकरणमा उहाँको नाम उछिएको छ, उहाँलाई कागजी बयान मात्र लिने, अनुसन्धान गर्ने प्रहरी अधिकृतलाई सरुवा गरिदिने, कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्री जो कोशी प्रदेशका मुख्यमन्त्रीको सल्लाह बिना नै असम्बन्धित मान्छेलाई कोशी प्रदेशको सदस्य बनाएको, 13 लाख रुपियाँसम्म लिएर जापान लिएर गएको, त्यहाँको इमिग्रेसनले फर्काइदिएको विषयमा कसरी क्लिन चिट पाउने भन्ने धेरै विश्लेषकले मसँग पनि संवादमा भन्नुभएको छ।
हो गएको हो। अनि जनताको मनमा पनि यो प्रश्न त उठ्नु स्वाभाविक हो होइन। त्यसले रवि लामिछानेमाथि चाहिँ प्रतिशोध साधेको कुरालाई त्यो तर्कलाई बल पनि पुर्यायो फेरि, होइन त? जसरी प्रतिशोध साधियो भनेर भनिएको छ, आफू विरुद्ध बोल्नेहरूलाई चाहिँ मुद्दामाथि मुद्दा थोपर्ने, दुर्गा प्रसाईकै सन्दर्भ जोडौँ न,
हजुर, तपाईँले रिपोर्टिङ गर्नुभएको छ नि यसमा, होइन?
हामीले रिपोर्टिङ गरेका छौँ धनराज गुरुङको सन्दर्भमा। मितेरी सहकारीमै गएर उहाँका सबै कागजी डकुमेन्टहरू सबैभन्दा कार्यक्रममा हामीले सबैभन्दा पहिले।